आमामामा, आज ब्याडमिन्टन गेम खेलेर आएको। घामले गर्दा बाटो यस्तो देखिरहेछ कि आमामामा। हेर्नुहोस् साथीहरू, म तपाईँहरूलाई यो झापाको दमकको टन्टलापुर घाम देखाउन गइरहेछु। हेर्नुहोस्, यसरी हामी देख्न सक्छौँ। यस्तो छ बाटोमा चाहिँ तपाईँको आगो बल्ला जस्तो अवस्था छ, गर्मी त्यस्तो छ बर्खायाममा। हेर्नुहोस्, यो गर्मीले गर्दाखेरि गाह्रो भयो। म चाहिँ तपाईँको साइक्लिङ गरिरहेछु यो घाममा। हेर्नुहोस्, यो चाहिँ दमक नगरपालिकाको तेर्सो बाटो हो। यस्तो बाटोको अवस्था, आगो बल्न आँट्यो बाटोमा। ल भन्न साथीहरू, अब यो गर्मीमा के गर्नुपर्ने भयो? यो गर्मी छल्नको लागि लाइन पनि गएको गएकै छ, एकैछिनमा। गर्मी त्यस्तै छ, राति झन् दुई तिनचोटि लाइन जान्छ। हेर्नु, झन्डै यहाँ मान्छे गाडीले झन्डै मान्छे हान्ने, बाबै नहेरी बाटो क्रस गर्दो रहेछ, गाडीले झन्डै हानेको। हेर्नुहोस्, रिक्साहरू कुदिरहेछ। दमकमा रिक्साको मात्रा पनि धेरै हामी देख्न सक्छौँ। ल है साथीहरू, यस्तो छ अवस्था। यो चाहिँ दमक नगरपालिकाको गेट हो। यहाँ स्कुले भाइ बहिनीहरू आइरहेछ स्कुलबाट, राम्रा राम्रा मान्छे आइरहेको छ। यो चाहिँ रवि सडक खण्ड हो। यो चाहिँ रवि सडक खण्ड हो। यस्तो छ यहाँ। हो साउजी, साइकलमा लाउने तेल छ? एउटा त्यो कति पर्छ? एउटा दिनु। एउटा प्लास्टिकमा दिउँला, प्लास्टिकमा।
छैन, एउटा प्लास्टिकमा हाल्दै।
झुन्डाउने छैन? छैन? ए, तेल पनि यस्तो छ, झुन्डाउने पनि छैन है। बिजोग। ल यता हेरौँ त एकचोटि भ्लगमा। यो चाहिँ राम साइकल म यो चाहिँ।
देखिने त्यो त।
ल तेल, साइकलमा तेल किनेर आउँदैछु म चाहिँ। यो चाहिँ दमकको एकदम फेमस दार्जिलिङ मोमो सेन्टर बाटो हो। यहाँ दार्जिलिङ मोमो यही हो। यहाँ चाहिँ इलामे होटल पनि छ।
ल है साथीहरू, म दमकको भित्री भित्री भागहरू देखाउँदैछु। कृपया लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि फेरि नयाँ नयाँ भिडियोहरू लिएर म आउनेछु, त्यो सानो सानो भ्लगहरू लिएर। ल, यो चाहिँ लाइफ लाइनको बाटो। ल, यो चाहिँ दमकको रातो पुल हो। यो चाहिँ मामा चोक, दमकको मामा चोक हो। है साथीहरू, मामा चोक आइपुगिरहेछ अहिले। मेरो चाहिँ अब घरमा गएर भिडियो एडिटिङ गरेर युट्युबमा पोस्ट गर्ने, अनि एउटा बुक खोज्नुपर्ने छ, त्यही हो काम। मामा चोकमा चाहिँ यहाँ कसको मूर्ति राखेको रहेछ? कसको हो यो मूर्ति? हामी देख्न सक्छौँ मामा चोकमा। यहाँ सब्जी पसलमा जाने हो, हरियो परियो सब्जी के छ हेर्ने हो। यहाँ ल साथी, हरियो नाना, हरियो परियो के छ सागहरू? के? ल, अब चाहिँ म मामा चोकबाट रबी स्ट्यान्डतर्फ लागिरहेछु। गर्मी यस्तो छ, गर्मीले मान्छे पाक्ला जस्तो छ। ए शीतल शीतल हिँड्नु पर्यो। बुनु ड्युटी लागेको? माम खायो? हाम्रो बहिनी ड्युटी लागेछ।